एकातिर विषमाया क्षेत्री, जसको पसलमा फलफुल टलक्क टल्किएका छन्, तर ती चमकको पछाडि रातो लेबल लागेका कडा विषादीको प्रयोग लुकेको छ। अर्कोतिर हरियाली नेपाली, जसले जैविक र सुरक्षित तरिकाले खेती गरेका तरकारी तथा फलफुलको व्यापार गर्छिन्।
कति नराम्रा स्याउ हुन् त नि, मेरी नातिनीलाई लगिदिन पर्ला भनेको राम्रो रहेनछ नानी।
यस्तै त हुन्छ नि।
कस्ता राम्रा स्याउ रहेछन्।
के लैजानुहुन्छ?
अङ्गुरका त कुरै नगर नि, मेरी नातिनीलाई त साह्रै मनपर्छ। ल यो झुप्पो हालिदिइहाल त, हालिदिइहाल नानी। कति रुपियाँ हो?
भइहाल्छ नि आमा, 100 रुपियाँ दिनु न, 100 रुपियाँ।
ल ल, अलि राम्रो हालिदेऊ है, मेरी नातिनीलाई साह्रै मनपर्छ।
राम्रा राम्रा छन् सबै, राम्रा राम्रा छन्।
ल दुईटा स्याउ लगेर हालिदेऊ त, यस्तो राम्रो स्याउ त खानु परिहाल्यो नि। नातिनी पढ्न लागिहोस्, अङ्गुर भनेर भुतुक्कै हुन्थेस्, त्यही भएर ल्याइदिन्छु ल खा। हो र, कस्ता राम्रा रहेछन् नि, खुट्टा गलेर म त खत्रक्कै परेँ।
खानै मन लागिरहेको थियो मलाई, खान मन लागिरहेको थियो नि।
अब सुत्छु है।
ल आमा, ल।
कस्तो गाडी चिलाएको र।
आमा, आमा, आमा,
के भयो? के भयो नातिनी? के भयो नातिनी?
टाउको दुख्यो।
के भयो यस्तो रुन रातै भयो त? नातिनी, नातिनी, लौ न मेरी नातिनीलाई के भयो गुहार? नातिनी ल खा यो अङ्गुर।
के भयो आमा? के भयो?
ल किन मैले सपनामा यो अङ्गुर खाएर ढलेको देखेको थिएँ नि म त।
किन के देख्नु भयो त्यस्तो सपनामा?
त्यो अर्की पसलेले त भन्थे के यो विषादी हालेको भएर टल्केका हुन् भनेर।
विषादी हालेको त पसलमा अहिले जताततै त्यस्तै हो आमा।
ल्याएपछि मैले धाराको पानीले धोएर नुन पानीमा तातो पानीमा आधी घन्टासम्म भिजाएर बल्ल खाएको आमा।
ए हो, म त ढलेको देखेँ नि त।
के देख्नुहुन्छ फेरि?
हामीले दैनिक रूपमा सेवन गरिने फलफुल र तरकारी कति हाम्रो शरीरको लागि धीमा विष बनिरहेको छैन?
पक्कै पनि गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा मात्रै 16,65,000 किलोग्रामभन्दा बढीको विषादी आयात भएको छ। अझ दुःखको कुरा के भने नि धेरै मानिसहरूले यसलाई औषधि जस्तै गरी प्रयोग गरिरहेका छन्। विशेष गरी दैनिक रूपमा टिपिने काँक्रा, भान्टा, टमाटर, साग जस्ता तरकारीहरूमा यसको जोखिम अझ उच्च हुन्छ नि।
अर्गानोफोस्फेट र कार्बोनेट जस्ता न्युरोटक्सिक विषादीहरूले हाम्रो स्नायु प्रणालीलाई नै शिथिल बनाउँदै गइरहेको छ। तत्कालीन देखिने समस्या टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने, आँखा पोल्ने, छाला चिलाउने आदि इत्यादिहरू पर्छन्। यति मात्र नभएर दीर्घकालीन रूपमा क्यान्सर, मृगौला खराबी र प्रजनन क्षमतामा पनि यसले गम्भीर असर पुर्याउँछ।
त्यसो भए के तरकारी खानै छोड्ने त?
छोड्ने होइन, होसियारी अपनाउने। बजारमा तरकारी किन्दा सफा र सर्लक्क परेका फलफुल तरकारी भन्दा प्राकृतिक देखिने वा किराले नै खाएका फलफुल तरकारी रोज्नु राम्रो। घर ल्याइसकेपछि यसलाई हामीले यी केही सरल विधिहरू अपनायौँ भने 70देखि 90% सम्म नै यसका असरहरूलाई कम गर्न सकिन्छ।
1. पानीले धुने। तरकारी वा फलफुललाई बगेको पानीमा राम्रोसँग धुने। 2% नुन वा खाने सोडा वा कागती पानीले धोएर प्रेसर कुकरमा पकाउँदा विषको मात्रा कम हुन्छ।
2. बाहिरको पात फाल्ने वा बोक्रा ताछ्ने। बन्दा जस्तो तरकारीको बाहिरको पात फालेमा वा अरू तरकारी र फलफुलहरूको बोक्रा ताछेमा त्यस तरकारीमा रहेको विषादीको अवशेष 45देखि 99%ले कम हुन्छ।
3. धेरै परिकार खाने। दैनिक जसो उही तरकारी वा फलफुल सेवन गर्नुभन्दा फरक फरक तरकारी वा फलफुल सेवन गरेमा औसत विषादीको अवशेष कम हुन आउँछ।
4. सुक्खा बनाउने। राम्रोसँग धोएको फलफुल वा तरकारीलाई सफा कपडाले राम्रोसँग पुसेर सुक्खा बनाए पछाडि मात्र सेवन गर्नुपर्छ।
5. पकाएर खाने। तरकारीलाई 30 मिनटसम्म उमालेर खाँदा त्यसमा रहेको विषादीको अवशेषको मात्रा 80देखि 90%ले कम हुने गर्दछ। ओभन वा फुड ड्रायरमा सुकाएको फलफुल भन्दा घाममा सुकाएको फलफुलमा 20देखि 30% विषादी नष्ट हुने गर्दछ।
6. फ्रिजमा राख्ने। 10 डिग्री सेल्सियसमा 3-4 दिनसम्म फलफुल तरकारीलाई फ्रिजमा राखेर सेवन गर्यौँ भने विषादीको अवशेष कम हुन्छ।
7. निर्मलीकरण। दुध वा तरकारीलाई निर्मलीकरणको लागि तातो वा चिसोमा राख्दा विषको अवशेष कम हुन्छ।
किसानहरूले पनि विषादी छरेको कम्तीमा 3 दिन नभई बाली टिप्नु हुँदैन।
व्यवसायी र आयातकर्ताहरूले पनि प्रतिबन्धित 28 प्रकारका विषादीहरूको कारोबार पूर्ण रूपमा बन्द गर्नुपर्छ। हाम्रो भान्सालाई रोगको खानी होइन, स्वास्थ्यको खानी बनाऊ।
सानो सावधानीले ठूलो रोगबाट बच्न सकिन्छ।
आजैबाट तरकारी धुने र पकाउने सही तरिका अपनाऊ।
स्वस्थ खानपान, सुरक्षित जीवन।
याद राख्नुहोस्, विषादी विष हो, औषधि होइन।